त्यस्तो तरिकाले हुँदैन। अब यो आवश्यक छ कि छैन भन्ने एउटा यतातिर जाउँ पहिला, होइन? यो विपदजन्य घटना हो। सोह्रको अध्यक्ष आफैले पनि मलाई धेरै
छिर्ने भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ अलिक
संस्थालाई त्यसरी आबद्ध गर्दाखेरि चाहिँ त्यहाँ बिचको कुराहरू पनि उहाँहरूले
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी बहुभाषिक पाठशालामा यति बेला हामी आइपुगेका छौँ दर्शक महानुभाव।
अच्छा ढलाई नेक्स्टमा होइन त?
हजुर, ढलाई चाहिँ नेक्स्ट
यो यस्तो भएर यतापट्टिको यस्तो होला। अब यो त ऊ भयो नि त नि, अब छेकियो थोरै यहाँबाट यसो गर्नुपर्छ।
छेकियो।
खोइ त हाम्रो
खाना मेसा खानाको बारेमा अझै पनि त्यो सल्लाह गर्दा मिल्छ होला नि त। यसो आकार निकाल्ने यसो भन्दाखेरि मिलिहाल्छ नि।
छाना अब होइन मिल्दैन, के मिल्छ?
छाना अलिकति आकर्षक खालको निकाल्नु भने हुन्छ नि।
छाना त्यस्तो हुँदैन नि, उहाँहरूको अर्कै फेरि डिजाइन होला के होला।
छाना अर्कै निकालौँ भन्दाखेरि मिल्छ होला नि सायद। त्यहाँसम्म त त्यस्तै जाने हो गाह्रो।
त्यो धारमा त्यति नजाने है।
र तपाईँहरूलाई थाहा छ यो बहुभाषिक पाठशालासँगै रहेको यो अस्थायी प्रहरी चौकीको जुन संरचना छ, यो संरचना यति बेला निर्माण कार्य धमाधम भइराखेको छ। यसले निकै चर्चा पनि पाएको थियो। यसलाई चाहिँ अलिकति यो बहुभाषिक पाठशालाको संरचना रहेको सँगै म्याच खाने खालको चाहिँ यसलाई चाहिँ अलिकति संशोधन गरेर चाहिँ संरचना बनाऊ भन्ने खालको मेयर साहबको एउटा धारणा थियो भनेदेखि यहाँ हाम्रो वडा अध्यक्षज्यूको चाहिँ नि पहिलादेखि नै हाम्रो जगमा निकै खर्च भइसकेको छ। अब यसैलाई जे छ यसैलाई नै बनाएर लैजाउँ, बरु यसलाई चाहिँ चारैतिर एउटा कम्पाउन्डको छुट्टै कम्पाउन्ड बनाऊ भन्ने खालको कुरा थियो दर्शकवृन्द। र उक्त सहमति अनुसारै यति बेला भएको छ भने र यति बेला हामी यो अत्यन्तै सुन्दर
यो आज तपाईँ आउनुहुने भन्छ चल्दैछ यो।
होइन, यो अहिले टेस्टिङमा छ, टेस्टिङमा
टेस्टिङमा छ अहिले यो।
र तपाईँहरूले देख्न सक्नुहुन्छ यो
यसको रिमोट कहाँ छ?
एसीहरू फिट गरिएको छ यो बहुभाषिक पाठशालाको यो संरचनामा।
अब यहाँ के अरे सार्वजनिक परीक्षण गरे कता गर्ने? उसको प्रकाश
सोह्रको चौकी भने चाहिँ ठ्याक्कै यहाँबाट देखिन्छ है दर्शक महानुभावहरू। सोह्रमा प्रहरी चौकी यहाँ छ, यो देखिरहेको।
र यति बेला हामी यो बहुभाषिक पाठशालाको सबैभन्दा माथिल्लो भाग यो टपमा यति बेला हामी छौँ भनेदेखि यसरी फ्यानहरू पनि राखिएको छ। यहाँ आइसकेपछि चाहिँ खुल्ला आकाशको मुनि चाहिँ नि छौँ भन्ने अनुभव पनि हुने रहेछ यो, किनभने एउटा यस्तो संरचना, अग्लो एउटा संरचना, त्यो संरचनाको माथि चाहिँ निकै खुल्ला आकाश छ भन्ने एउटा यो सिसाले सायद यति बेला हामीलाई यहाँनिर चाहिँ अनुभूत गराए जस्तो लागिरहेको छ, त्यो अनुभूत भइराखेको छ दर्शक महानुभाव। र यो सिसाबाट चाहिँ नि प्रकाश सिधै भित्र छिर्ने भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ अलिकति तातो हुने गर्दछ। तातो नहोस् भन्नको लागि चिसोको लागि चाहिँ नि यसरी फ्यानहरू पनि इन्स्टल गरिएको छ भनेदेखि अनि यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ एसीहरू, हेम स्टार कम्पनीको चाहिँ नि एसीहरू चाहिँ यसरी यहाँ इन्स्टल गरिएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी। अहिले यति बेला यो एसी चलिरहेको कारणले गर्दाखेरि निकै चिसो, बस्नलाई पनि निकै आनन्द आइरहेको छ र अब त्यो महसुस भइराखेको छ। दर्शकहरू, मेयर साहब आफैले पनि यति बेला यो चेक जाँच गरिराख्नु भएको छ।
पुरै
एउटा
मेयर साहब, यहाँको स्ट्रक्चर कस्तो होला लगभग तपाईँको आइडिया के छ? यहाँनिरको
अब यहाँ हामी सङ्घ संस्थासँग के अरे गर्छौँ, बैठक राख्छौँ, अनि यहाँ चाहिँ अब हामी क्लासरुम बनाउँछौँ, कन्फरेन्स टेबल हुन्छ, तल लाइब्रेरी हुन्छ होइन।
मतलब यहाँनिर अब टेबलहरू हुन्छ होला है।
यो चाहिँ छ। त्यहाँ पनि मैले एउटा केही बनाउनु भनेको थिएँ, ठ्याक्कै त्यहाँ त्यही हो, त्यो चाहिँ त्यही भयो।
मेयर साहब, थोरै चाहिँ यहाँनिर आएर सेल्फ स्टडी गर्ने हो कि यहाँ
यहाँ हामी क्लासै सञ्चालन गर्छौँ,
मतलब यहाँनिर पढाउने नै हुनुहुन्छ?
पढाउने मान्छे हुन्छ। अब जस्तै म साम्पाङ भाषा बोल्छु, यहाँ आएपछि चाहिँ तपाईँको हामी स्ट्रिक्टली हाम्रै भाषा बोल्छौँ।
हजुर, मल्टिलिङ्गुअल टिचरहरू हुन्छ भनेपछि
मल्टिल्याङ्ग्वेज अब आफ्नो आफ्नो त्यो भनौँ न भाषिक सङ्घ संस्थाहरू हुन्छन् नि, उहाँहरू के अरे व्यक्तिहरूले पढाउने हो।
लिङ्गल भनौँ न।
र यहाँ चाहिँ हामीले त्यही अभ्यास गर्छौँ। अब अस्ति पनि एउटा पहिलो बैठक चाहिँ राख्यौँ हामीले, अब फेरि केही बैठक अझै पनि राखेर यो के अरे छ नि आदिवासी महासङ्घलाई सम्पर्क गरिसकेपछि भाषाहरूसँग सम्बन्धित भाषिक संस्थाहरू, होइन, जातीय भाषिक संस्थाहरूको लिङ्कअप भइहाल्नुहुन्छ, उहाँहरूसँग चाहिँ अब यो सञ्चालनसँग सम्बन्धित होमवर्क गर्नुपर्ने छ।
टिचरहरू, हजुर, टिचरहरू चाहिँ त्यो टिचरहरूलाई चाहिँ हामीले चाहिँ अब स्वयंसेवक अथवा चाहिँ फ्री अफ कस्ट अथवा चाहिँ
र मैले चाहिँ एउटा कस्तो पनि इमेजिन गरिरहेको छु भने अब यो उसमा चाहिँ क्या, यो रेलिङमा चाहिँ सबै जात जातिको आफ्नो एउटा सिम्बलहरू होइन, चिन्डु, सिलाम साक्मा लगायतका चाहिँ कुरपेटो लगायतका चाहिँ कुराहरू त्यहाँ हामीले प्रदर्शन पनि गर्छौँ होइन। सबै उसको यो वाल यो उसमा के भन्छ अरे यो रेलिङमा होइन, र त्यो एउटा त्यो पनि हुन्छ। र उहाँहरूको भयो भने एक खालको काइन्ड अफ अब साह्रै ठुलो त्यस्तो अकवर्ड तरिकाको त होइन, मिल्ने खालको फ्ल्यागहरू हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ यो एकदम अब पछि यो सञ्चालनमा आइसकेपछि यो एकदम राम्रो हुन्छ कि सबै जातिको अपनत्व हुने होइन, सबै जात जातिको भाषामा सिकाइ यहाँ क्लासहरू हुन्छ, स्केड्युल मिलाउँछौँ हामी।
हजुर, ए हजुर, यो तपाईँले पहिला पनि चाहिँ एउटा प्रस्तावको रूपमा धरान 17 रहेको पार्कमा कुरा थियो, यही कुरा चाहिँ तल पार्कमा बन्ने भन्ने तपाईँको थियो हो?
हो होइन, त्यहाँ चाहिँ मैले त्यो पार्क अब त्यस्तो देखेको कारणले त्यहाँ चाहिँ के अरे ठाउँ ठाउँ स्पेस अलिअलि अलिअलि दिने, वरिपरि दिने,
ए, त्यहाँ चाहिँ जग्गै उपलब्ध गराइदिने
वरिपरि स्पेस दिने र त्यहाँनिर चाहिँ प्रत्येक जातीय संस्थाले सङ्घ संस्थाले चाहिँ आफ्नो आफ्नो किसिमको छैन होइन, के के बनाउने त्यो बनाउने क्या, ठुलो कोही चाहिँ सानो नभएर एउटै साइजको होइन। तपाईँ अब सेप त फरक हुन्छ होइन, सिलाम सागमा र चिन्डो त फरक हुन्छ भने जस्तो अब सेप चाहिँ फरक हुन्छ तर साइज चाहिँ हाइटहरू चाहिँ कोही चाहिँ ठुलो कोही चाहिँ सानो भन्ने होइन, एकै खालको बनाएर चाहिँ हेर्दै हिँड्ने क्या, वरिपरि हेर्दै हिँड्दाखेरि एउटा टुर पनि हुने र सङ्घ संस्थालाई त्यसरी आबद्ध गर्दाखेरि चाहिँ त्यहाँ बिचको कुराहरू पनि उहाँहरूले एउटा प्रतिस्पर्धा पनि गराउनु खोजेको थिएँ क्या मैले योगदान गर्नलाई, तर त्यो भएन, अब त्यो मान्नु भएन।
हो भनेपछि त्यो भनेको चाहिँ भनेपछि त्यहाँ चाहिँ मेयर साहबको कन्सेप्ट अनुसारले सबै भाषाका जातिका पनि समेटिन्थ्यो होइन?
हो, त्यो बहुसांस्कृतिक पार्क बनाउनु खोजेको थिएँ। अब त्यो कुराले गर्दा अब 3 महिना कार्यपालिका अब घरिघरि हाम्रो यस्तै भइरहन्छ। अब साथीहरूले बुझ्नु भएन मेरो कन्सेप्ट। अब यहाँ पनि मैले यो गरेर मैले यतापट्टि यो चाहिँ नि होइन, मैले त्यहाँ कुरा गरेकै हो, अब फाउन्डेसन बनाएको थियो, यहाँ चाहिँ मैले ओपेरा बनाउनु खोजेको थिएँ क्या होइन,
हजुर,
तपाईँको भिजन
ग्लासको जस्तै सिडनीको ओपेरा छ नि त्यही टाइपको, अब त्यत्रै त बनाउनु नसके पनि त्यो खालको एउटा डिजाइन हुँदाखेरि चाहिँ होइन माथिबाट ट्याक्क त्यो देख्दाखेरि राम्रो पनि हुन्थ्यो।
हो,
अनि त्यहाँनिर चाहिँ तपाईँको होइन अब यहाँले मात्रै नपुगेको कुराहरू अब अभिलेखहरू राख्नेदेखि लिएर हरेक कुराहरू त्यहाँ हामी राख्न सक्थ्यौँ होइन।
संरचना
त्यसो गर्दाखेरि चाहिँ यो एज अ होल टोटलमा एउटा कम्प्लिट प्याकेज देखिन्थ्यो भन्ने हो। र त्यसो हुँदा चाहिँ अब चौकी बनाउनु दिएन भन्नेतिर लाग्नुभयो। अब चौकी बनाउने भन्ने कुरामा त मेरो अब्जेक्सन त कहाँ थियो, तर त्यसो गर्दा त अझ राम्रो हुन्थ्यो नि त।
राम्रो हुन्थ्यो।
अब ठिकै छ, अब सबैजना यो बस्तीले नै अब तपाईँको चाहिँ मलाई चाहिँ त्यो खालको आरोप लगाइसकेपछि है मैले चाहिँ
हजुर मेयर साहब, अझै पनि यसमा त कोअर्डिनेसन गर्न सक्ने ठाउँ छ नि त।
मेरो
अब यसको त अब गाह्रो त यस्तै आउँथ्यो होला। अब छानामा चाहिँ हामीले हेरफेर गरेर सल्लाह गरेर यहाँको स्थानीयवासी 16 नम्बर वार्डको अध्यक्षसँग बसेर एकपल्ट छाना चाहिँ यस्तो खालको बनाऊ भन्दाखेरि
छानामा अब हुँदैन, अब हुँदैन। अब यो माथि गइगयो नि त होइन, राम्रो देखिँदैन कि, के देखिन्थ्यो ऊ देखिन्थ्यो तपाईँको त्यो एक खालको फ्लावर टाइपको क्या ग्लासको। यो मैले ठेकदारलाई दिँदाखेरि ठेकदारको तपाईँको दाँतबाट पसिना आयो है, उहाँले आफूले भनेको अब यो कसरी बनाउने, के बनाउने, ग्लास कहाँबाट ल्याउने, र उहाँले कलकत्ता कि कहाँबाट ल्याउनु भएको यो ग्लासहरू सबै आयो।
यो त प्रत्येक पिसको आफ्नो आफ्नै सिङ्गल बनेर आएको यो त, त्यो बेगर हुँदै हुँदैन।
हो, त्यसले गर्दाखेरि अब यो खालको छ। मैले त्यो पनि एउटा च्यालेन्जै मैले दिनु खोजेको थिएँ क्या होइन। त्यसो गर्दाखेरि चाहिँ एकदम राम्रो कन्सेप्ट हो त्यो। तर अब मेरो भिजन, मैले देखेको भिजन अरूले देख्दैन होइन है, म जे देख्छु त्यो अरूले देख्दैन क्या, नदेखेपछि समस्या हुन्छ।
That's the different होइन।
अब यहाँदेखि तपाईँको फेरि अब लिङ्क हाम्रो माथि छ, त्यसै मैले यो गरेको छुइनँ क्या, सुम्निमा पारुहाङको प्रतिमा होइन, यो सुम्निमा पारुहाङको।
हो हो, यो त मैले बारम्बार कोट गरेको छु नि, हेर्नु भएको छ तपाईँले? बारम्बार कोट गर्छु नि म यहाँबाट।
अब यहाँबाट हामी फुड ट्रेल बनाउँछौँ होइन। पछि अब सुम्निमा पारुहाङको प्रतिमा निर्माण सुरु भइसकेपछि पुरै श्रमबाट यहाँनिर संसारैभरिका मानिसहरू आउनुहुन्छ यो बनाउनलाई, उहाँहरूले वचन दिइसक्नु भएको छ। कोही एक महिनै डेरा बसेर टेन्ट टाँगेर गर्छु भनेर युके, हङकङ कहाँ कहाँबाट भनिराख्नु भएको छ क्या, उहाँहरूलाई म काम अराउँछु होइन। यहाँबाट हामी फुड ट्रेल बनाउँछौँ माथि हिँड्दै जाने।
भनेपछि टुरिज्म
र यो र त्यो एउटा के अरे अब सबै कुरा एकैचोटि भन्दा बुझ्दैन कि, बिस्तारै भन्ने गर्छु। अब मैले त्यतिकै यहाँनिर गरेको होइन क्या, त्यो मैले सोचिरहेको थिएँ, यो अरू अन्यत्र पनि गर्न सकिन्थ्यो नि त यहाँ होइन।
हो, लिङ्किङ अप्ठ्यारो हुन्थ्यो।
लिङ्क अप गर्नु पऱ्यो नि त, बहुभाषिक पाठशाला त्यहाँ माथि पनि हुन्छ फेरि हाम्रो मल्टिकल्चरल यार्ड, बहुभाषिक सरी बहुसांस्कृतिक सानो एउटा यार्ड बन्छ त्यहाँ, सुम्निमा पारुहाङको मात्रै एकल बन्ने होइन। त्यहाँ पनि हामी चाहिँ नि त्यो भनौँ न विभिन्न जात जातिको, सबै जात जातिको चाहिँ होइन सांस्कृतिक प्रतीकहरू हामी त्यहाँ निर्माण गर्छौँ र त्यसको एउटा सुन्दर आँगन बन्छ त्यहाँ होइन, सुम्निमा पारुहाङको पछाडिपट्टि त्यो डिजाइन चाहिँ हाम्रो बन्छ। र अब धेरै गफ गरे जस्तो हुन्छ होला, पछि चाहिँ अब कोही
यो त सम्भावनाको कुरै त हो नि, असम्भव त छँदै छैन नि।
व्यक्तिले तपाईँको चाहिँ नि ऊ गऱ्यो भने ठ्याक्क राम्रो हुन्छ होइन।
थोरै बजेटले पनि हुने देखिन्छ यहाँबाट हेर्दाखेरि।
त्यो चिज चाहिँ अब त्यस्तो है।
र मेयर साहब थोरै जानकारी गराइदिनु होला, आज दिनभरि रसाकसी गरियो, सानसानो विवाद जस्तो देखिएको कुरा यो के नमिलेको होला, थोरै जानकारी गराइदिनु।
अब त्यो विषयमा चाहिँ के छ भने अब यहाँनिर उहाँ तपाईँ देख्न सक्नुहुन्छ होइन, त्यहाँबाट झरेको छ, त्यही गरेर फिल्ड तल गएर आउनु तल।
बाउन्ड्री
दर्शकवृन्द, यति बेला यो बहुभाषिक पाठशालाको सबैभन्दा माथिल्लो भागमा यति बेला हामी छौँ भनेदेखि यहाँदेखि हामी झर्दैछौँ र यो संरचनालाई चिन्ने डाँडासँग पनि उहाँले चाहिँ नि लिङ्क अप गर्न खोज्नु भएको भन्ने भर्खरै उहाँले यति बेला हामीलाई जानकारी गराउनु भएको छ भनेदेखि हामी विशेष गरेर चाहिँ यो बहुभाषिक पाठशालाको पश्चिमपट्टिको भागमा रहेको जुन चाहिँ एउटा संरचना यसलाई क्षति पुर्याउन सक्छ सर्दु खोलाले भन्ने विषयमा चाहिँ अग्रिम त्यहाँ चाहिँ नि ग्याबिङ जाली लगाइएको थियो। त्यो विषयको कारणले गर्दाखेरि अलिकति सहमति नजुटेको कारणले गर्दा आजसम्म पनि धर्मराई रहेको अवस्था छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि त्यही संरचनामा यति बेला हामी जाँदैछौँ। त्यो संरचनाको प्रत्यक्ष रूपमा दृश्य पनि हामी देखाउनेछौँ।
माथि देखिन्छ।
यति बेला हामी यो बहुभाषिक पाठशालाको पश्चिमपट्टिको भाग जहाँ ग्याबिङ जाली लगाइएको छ त्यहाँ त्यही संरचना अवलोकनको लागि, निरीक्षणको लागि स्थलगत रूपमा हामी त्यस स्थानतर्फ गइरहेका छौँ। यस्तो रहेछ नि त नि, अझै पनि यहाँनिर। ल, यति बेला फाइनली हामी यो बहुभाषिक पाठशालाको पश्चिमपट्टिको भागमा यो सर्दु खोलाको बगरमा आइपुगेका छौँ भने हो यही नै संरचना जुन बहुभाषिक पाठशाला क्षति नपुर्याओस् भन्नको निमित्त चाहिँ नि यो श्रमदानबाट लगाइएको ग्याबिङ जाली रहेको छ। र यही
ठाउँमा 3 एकको 50वटा, 2 एकको 125वटा।
हाम्रो उहाँहरूलाई फोन गर्नुभयो।
दर्शकवृन्द यति बेला इन्जिनियर त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत सहित मेयर साहब यति बेला यहाँ आउनुभएको छ। यो नै हो यो श्रमदानबाट निर्माण गरिएको जुन चाहिँ संरचना हो।
यसरी यो काम भएको देखिन्छ।
यो
यो काम चाहिँ भएकै हो। अब निकासा कहाँ के भयो कसो भयो, अघि मैले भने फाइल कहाँ गायब भयो, अनुगमनको कहाँ भयो, जोर हाजिरीमा चाहिँ बिना कैफियतको कहाँबाट निक्लियो,
काम निकै व्यापक रूपमा चाहिँ भएको यति बेला देख्न सक्छौँ।
कैफियतवाला पछाडिबाट कहाँबाट निक्लियो, त्यो कुरा चाहिँ तपाईँहरूले जान्नुहुन्छ दर्शक महानुभावहरू। हामी जान्दैनौँ, हामी बुझ्दैनौँ, म जे भएको छ त्यही देखाउने हो दर्शक महानुभावहरू। मेरो लेना लेना कोहीसँग केहीसँग छैन। तर मलाई लाग्छ मेरो आफ्नो व्यक्तिगत तौरले
यो नगरेको भए त अस्ति लडाउँथ्यो के देख्नु
पनि चाहिँ 7,41,000 निकासा हुन्छ भन्ने कुरा
त्यो भइसक्यो।
र माथिपट्टिको संरचना हामी देख्न सक्छौँ।
श्रमदानबाट। यसको मुनि पनि छ होइन,
अत्यन्तै
उता पछाडिबाट देखिन्छ।
जोखिम
मुनि पनि छ होइन गरेको।
जोखिम छ।
ए प्राविधिकज्यू, 7,42,000 मात्रै निकासा हुने, अब यो त अलिक पाप पनि लाग्नुपर्ने हो कता कता को कोलाई खोइ साथीहरू होइन।
र श्रमदानदेखि भएको बहुभाषिक पाठशालाको पश्चिमपट्टिको भागको संरचना चाहिँ पुरा मैले यति बेला यहाँ देखाइरहेको छु। विशेष गरेर चाहिँ नि यो बहुभाषिक पाठशाला चाहिँ क्षति नपुगोस् भन्नको लागि चाहिँ नि पूर्व रोकथाम यति बेला श्रमदानबाट चाहिँ ग्याबिङ जाली लगाएर चाहिँ नि संरक्षण गरिएको छ।
यहाँनिर चाहिँ अब यो पनि बनाउनु पर्ने रहेछ ल। मेयर साहबलाई अब जानकारी, यो पनि मेयर साहबले देख्नु भएको छैन होला, मेयर साहबलाई चाहिँ हेर्नको लागि अनुरोध पनि गर्छु। यहाँनिर यो पनि बनाउनु पर्ने छ, यो पनि उठाउनु पर्ने रहेछ मेयर साहब।
होइन यो के छ
ल दिवेजी सुरु गर्नु त।
जसले सुरु गर्नु।
मेयर साहब, यहाँनिर हेर्दाखेरि यो काम भएको देखिन्छ पब्लिकको बुझाइमा है, प्राविधिकको कुरा के छ कसो छ अब त प्राविधिकले जान्ने कुरा भयो।
हो हो हो
हामीहरू पब्लिकले हेर्दाखेरि यहाँ माथि बाँसकोदेखि तलसम्म यो काम भएको छ, 3 लेयरमा चाहिँ जालीमा ढुङ्गा भरिएको छ रहेछ।
हो हो।
यो हेर्दाखेरि हामी नन प्राविधिक हुँदाखेरि पनि 7,42,000मा चाहिँ नहुनु पर्ने हो, अझ धेरै लाग्नुपर्ने हो मेरो चाहिँ विचारमा। यो के भएर अड्किरहेको छ यो बारेमा चाहिँ अलिकति विवाद पनि आए जस्तो छ हाम्रो उपमहानगरमा, के भइरहेको छ यो मेयर साहब?
अब यो यस्तो छ, यो चाहिँ साथीभाइहरूले बुझ्नुपर्ने हो होइन। हाम्रो उपमेयर, वडा अध्यक्ष लगायतका साथीभाइहरूले बुझ्नुपर्ने हो। अब सोह्रको अध्यक्ष आफै पनि यहाँनिर चाहिँ आउनुभयो है। हामीले यो लगाउँदै गर्दाखेरि उहाँले थुप्रैचोटि इन्टरभ्यू पनि दिनुभयो यहाँनिर होइन। आधी घन्टा एक घन्टा लामो इन्टरभ्यू पनि थुप्रोचोटि दिनुभयो। वडा सदस्यहरू खुद आउनुभयो यहाँ है। अनि उहाँहरूले पनि श्रममा एक दुई दिन त के भन्ने एकचोटि चाहिँ सघाएको जस्तो लाग्छ। हामीले तिनचोटिको श्रममा गरे हो होइन। चाहिँ नि एक दिन सोमबार थियो, शनिबार सुरु गऱ्यौँ, मङ्गलबार र बिहिबार 3 दिनमा यो चाहिँ सिद्ध्याएको हो। र यहाँनिर अब थुप्रै जालीहरू लागेको छ। यसले प्राविधिकलाई तपाईँले सोद्धा हुन्छ। र प्राविधिकको मूल्याङ्कन अनुसार चाहिँ 17 लाख कतिको यो चाहिँ नै हो होइन। यो के अरे 17,40,000 या समथिङको मूल्याङ्कन छ।
Total cost
त्यसमा चाहिँ 7,41-42 हजार कति चाहिँ हामीले चाहिँ नि यो जालीको दिनुपर्ने भन्ने कुरा छ। र अहिले हामीले भुक्तानी मागेको त्यही जालीको कुरा हो होइन। र त्यो भुक्तानी चाहिँ अब दिनुपर्ने कुरामा चाहिँ यसलाई चाहिँ तपाईँको चाहिँ नि उहाँहरूले अब अलिकति फन्डा बनाउनु भयो। फन्डा बनाएर चाहिँ भुक्तानी नदिने भन्ने किसिमले चाहिँ अब प्रमुख प्रशासकीय अधिकृत लगायतका उहाँहरूलाई चाहिँ नि अलिकति दबाब दिएको कारणले अब उहाँहरूले के अरे अब भुक्तानी दिन मान्नु भएको छैन के होइन। त्यो चिज हो। सबै कुरा भइसकेको छ। र हिजोदेखि हामी चाहिँ एउटा छलफलमा हिजो के भयो भन्दाखेरि आज 10 बजीकै समयमा हामी सबैजना मेयर उपमेयर सबैजना आउने र सार्वजनिक परीक्षण भन्नु त अहिले हामीले जुन वाक थ्रु गरिरहेछौँ नि त्यस्तो गर्ने भन्ने हाम्रो सहमति थियो। अघि फेरि हामीले चाहिँ नि हिजोको छलफललाई भनेर चाहिँ लिखत पनि गऱ्यौँ। लिखत गरेर मैले साइन गरेँ, हाम्रो के अरे प्रमुख प्रशासकीय अधिकृतले साइन गर्नुभयो।
साइन गर्ने बेलामा उहाँहरू निस्किनुभयो होइन। निस्किसकेपछि चाहिँ नि अब तपाईँको चाहिँ नि उहाँहरू अहिले अब 3 बजी गर्ने भनेर हामीले त्यो माइनोटिङ नै गऱ्यौँ क्या। माइनोटिङ गरेर साइन अब आज 3 बजी भनेर यहाँ तपाईँको म एउटा कपी पनि दिन सक्छु। त्यो चाहिँ नि तपाईँ अहिले भरे एकछिन माग्नु होला। र त्यो चाहिँ तपाईँको के हो त भन्दाखेरि आज 3 बजी गर्नुपर्ने, अब अहिले चाहिँ नि अब होइन 6 बज्न आँट्यो नि त होइन, 5:44 भयो, अब उहाँहरू आउनु भएको छैन, फोन गर्दा उठाउनुहुन्न। त्यसले गर्दाखेरि चाहिँ के भइरहेछ भने अब दिने भने सबै भुक्तानी दिने, नदिने भने सबै नदिने, मेरो चाहिँ भनाइ त्यो हो होइन। अब यसको चाहिँ भुक्तानी नदिनुपर्ने कारण के हो त होइन, यो काम होइन त होइन।
हो,
त्यसले गर्दाखेरि हामी सबैले चाहिँ सामूहिक जवाबदेहिता लिनुपर्छ। अब वर्षको अन्तिम छ होइन, एक दुई दिन मात्रै तपाईँको चाहिँ भुक्तानी दिने दिनहरू बाँकी भइराखेको बेलामा अब उहाँहरूले यो खालको गरिराख्नु हुँदाखेरि अब जनप्रतिनिधिले जनताप्रति उत्तरदायित्व वहन गर्नुपर्छ होइन, त्यो चिज हो। अब उहाँहरूले गर्नुहुन्न भने त्यो अब कि त यो यसको भुक्तानी दिएर अगाडि जानु पर्यो, अब यसको भुक्तानी हुँदैन भने अरूको पनि हुँदैन,
तपाईँको बटम लाइन त्यही हो।
त्यही हो।
यो कुरा राख्दाखेरि उहाँहरू के भन्नुहुन्छ?
उहाँहरू भन्नुहुन्छ मेयरले जिम्मा लिन्छ भन्छ होइन, मैले मात्रै कहाँ जिम्मा लिन्छु? यो यसको चाहिँ भुक्तानी नदिनुपर्ने कारण के त? यसको अनुगमन उपमेयर के अरे आफैले गरेर त्यो प्रतिवेदन फेरि फिर्ता लगाएको कुरा पनि छ होइन। अब किन चाहिँ उहाँहरूले त्यसो गर्नुभयो? अब 16को अध्यक्षले सहयोग गर्नुपर्ने हो होइन, उहाँले किन सहयोग नगरेको यो चिजमा है? कानुनी सल्लाहकारले भनिरहेछ सबै कुरा दिँदा हुन्छ भनेर भनिरहेछ, कानुनी सल्लाह पनि म तपाईँलाई दिन्छु होइन। तर उहाँहरूले के भयो त भन्दाखेरि अब यसलाई चाहिँ राजनीतिक फन्डाको रूपमा चाहिँ अगाडि सारियो जस्तो मलाई लाग्छ क्या होइन। अब हामी ब्याक सर्यौँ भने त तपाईँको चाहिँ नि कसो गर्ने, अब हिजो एउटा बोलेको थियो भन्ने खालको होला, अब त्यस्तो तरिकाले हुँदैन। अब यो आवश्यक छ कि छैन भन्ने एउटा यतातिर जाउँ पहिला होइन। यो विपदजन्य घटना हो। 16को अध्यक्ष आफैले पनि मलाई धेरैचोटि भनेको छ होइन, बहुभाषिक पाठशालाको उतापट्टि चाहिँ जाली लगाइहालिएन भने अथवा केही गरिहालिएन भने चाहिँ त्यो चाहिँ चक्ला चक्ला झर्दैछ है भनेर उहाँले थुप्रैचोटि मलाई होइन फोन पनि गर्नुभएको छ। म आफै पनि आएर हेरेँ होइन। इन्जिनियरहरूले पनि तपाईँको सल्लाह के दियो भन्दाखेरि अब यो यसै झरिरहेछ, झरेको छैन हेर्नु त त्यहाँ छ कि छैन होइन, झरिरहेछ नि त, यो झरिरहेछ कि छैन, ऊ त्यहाँ हेर्नु, त्यो त्यता पनि देखाइदियो, त्यता देखाइदियो, सबै सत्य तथ्य तपाईँहरूले निकाल्नै पर्छ होइन।
हो, झरेको छ,
त्यो झरिरहेछ कि छैन त्यहाँनिर तपाईँको चाहिँ नि होइन, त्यहाँ पार्क छ हाम्रो होइन, मेयर पार्क छ, यतापट्टि बहुभाषिक पाठशाला, मासतिर पनि झरिरहेछ यसरी नै भाँचिएर क्या है। यसपालि हामीले जाली नलाएको भए खोला यता बगेको छ कि छैन हेर्नु त, यो थाङ्ना साङ्ना लिएको छ नि त, यो यता पस्थ्यो पस्दैन थियो, यता पसिसकेपछि यो पार्क यो चाहिँ विद्यालय मात्रै नभएर यता बस्ती हान्थ्यो कि हान्दैन थियो।
हो, पस्थ्यो चाहिँ यो त पस्ने देखिन्छ। हो
अब यो खालको विपदलाई चाहिँ नि श्रमदाताहरूलाई मैले गुहारेर काम गरेको छु होइन। धरान उपमहानगरपालिकाको प्रमुख हो म आफ्टर अल होइन, my decision is the last decision होइन, यसलाई टेढो मेरो गर्नुपर्ने कुरा छैन है, म त्यो भन्न चाहन्छु। र उपमेयरलाई पनि म भन्न चाहन्छु के भन्दाखेरि होइन, उहाँको भूमिका भने सहयोगी भूमिका हो, कार्यकारी म हो क्या, मेयर कार्यकारी हो, उपमेयर सहयोगी हो। मैले गर्ने होला नि त काम त, मैले गर्ने हो त निर्णय त होइन, उहाँले सहयोग गर्नुपर्ने हो नि त। अब अनुगमन गर्दिनँ गर्ने, यो अनुगमन उहाँले नगर्दाखेरि मैले गर्नु पाउने भन्ने चाहिँ नि ऐनमै छ। मैले गरिसकेको अनुगमनलाई चाहिँ तपाईँको होइन उहाँले उहाँ त उपमेयर हो नि त, सब पद सोपानमा मभन्दा तलको मान्छे हो क्या, कमेन्ट गर्नुपर्ने यो त्यो भन्ने कुरा उहाँको चाहिँ नि कसरी त्यो लिगल भयो?
हो,
अब यो सबै कुराहरू भइसकेको, सार्वजनिक परीक्षण भइसकेको कुराको भुक्तानी दिस भने चाहिँ म अख्तियारमा जान्छु भनेर के अरे अधिकृतलाई दबाब दिएको कारणले हाम्रो प्रमुख प्रशासकीय अधिकृतले होइन भुक्तानी दिनु सक्नु भएको छैन। त्यो भुक्तानी नदिइकन अरू भुक्तानी दिनु हुँदैन भनेर मैले चाहिँ मेरो अडान हो, त्यो अडानबाट म पछि हट्दिनँ।
ठिकै छ। अब
त्यसको परिणाम जेसुकै होस् त्यो सामूहिक रूपमा लिनुपर्छ।
हजुर, अब आज 23 गते भोलिको 12 बजीसम्ममा सबै हरिसाब मिलाउनु पर्ने, सबै डकुमेन्टेसन हुनुपर्ने भन्ने कुरा आएछ।
हो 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 त, हो त। अब उहाँहरूले सहयोग गर्नु भएन त, उहाँहरूले सहयोग गर्नु भएन, उहाँहरूको के हो नि त होइन।
अब यो कुरा सबै मिलाउनको लागि हजुर यो
4 घन्टा सुन्नु न, 2 घन्टा बसेर उहाँहरूले के अरे माइनोटिङ लेख्नुहुन्छ, दुई दुई घन्टा बसेर खोइ के लेख्नुहुन्छ। अनि त्यही माइनोटिङले चाहिँ नि हामीले होइन लु साइन गरौँ न त भनेर होइन, अब सबै हुबहु जे लेखेर ल्याउँछ त्यो त मैले साइन गर्दिनँ, त्यसमा मेरो पनि कुरा रहन्छ नि त। र के अरे लिएर साइन गर्ने बेलामा साइन गर्दाखेरि चाहिँ निस्किनुहुन्छ, साइन गर्नुहुन्न। धरान उपमहानगरपालिका मेयरले मात्रै चलाउने भनेर लेखेको हो भने होइन म एक्लै चलाउँछु, तर हामी सबै एउटा टिम हो भने चाहिँ त्यो टिमको कप्तान हो म होइन।
हो कि होइन?
हो।
मेरो निर्देशनमा मेरो चाहिँ नि उसमा चाहिँ नि धरान उपमहानगरपालिका चल्छ, चल्नुपर्छ होइन। अब फरक उहाँहरूले चाहिँ यति धेरै फरक, अब 1-2 घन्टा लगाएर माइनोटिङ गर्ने, 12 बजीदेखि 3 बजीसम्म 2 बजीसम्म चाहिँ माइनोटिङ लेख्ने, त्यो माइनोटिङ म कहाँ आउने, ल साइन गरौँ न त भनेर प्रिन्ट गरेर दिइसकेपछि साइन गर्ने बेलामा फेरि जाने होइन। आजको मितिमा 3 बजी हामी यहाँनिर आएर सबै यो मुचुल्का उठाएर होइन तपाईँको चाहिँ नि होइन यसलाई चाहिँ नि फोहोर फारक भन्छ नि त्यो गरेर भुक्तानी दिने भन्ने कुरामा चाहिँ हाम्रो सहमति छ। अहिले एकछिन तपाईँले त्यो होइन लानु पनि सक्नुहुन्छ,
त्यो माइनरै छ मेयर साहब लेखेको।
किन छैन त? अब उहाँहरूले साइन गर्नु भएन होइन।
मेयर साहब, अब अन्तिममा यो जुन विवादलाई सुल्झाउनको लागि उपमेयर सुन्नु एकैछिन वडाध्यक्ष उपमेयरदेखि वडाध्यक्ष कार्यकारी हाम्रो प्रशासकीय प्रमुखदेखि सबैजनालाई के भन्न चाहनुहुन्छ, यो कसरी मिल्ला त?
सुल्झाउनका लागि मैले मात्रै भूमिका खेलेर हुँदैन। म के भन्न चाहन्छु भने हामी एउटा टिम हो, टिमको कप्तान म हो होइन, छैन चालक म हो है, मैले चलाइराखेको छु। तपाईँहरू सहयोगी भूमिकामा आउनुहोस्, सामूहिक रूपमा जवाफदेहिता लिनुपर्छ होइन। यो काम भएको छैन त, तपाईँ के भन्नुहुन्छ?
भएको
काम भएको छ होइन, सबै पब्लिकलाई मन परेको छ कि छैन?
छ छ हो।
हामी जनताको प्रतिनिधि हो होइन, पब्लिकलाई मन परिराखेको छ भने हामी पो मन नपराउने होइन। काम त भइराखेको छ, पब्लिकले नै गरे, यहीँको बस्तीको मान्छेले, कहाँ कहाँको मान्छेले गरिरहेको छ यहाँ आएर होइन। अनि यो कुरालाई चाहिँ तपाईँको त्यत्रो उ गर्नुपर्ने कुरै थिएन। अब उहाँहरूले त्यस्तो गर्नुभएको छ। अब मेरो चाहिँ भनाइ के छ भने एउटालाई विभेद गर्ने अर्कोलाई चाहिँ होइन तपाईँको चाहिँ न्याय गर्नु मिल्दैन होइन। न्याय गर्ने भने सबैलाई गर्ने होइन, नगर्ने भने सबैलाई नगर्ने।
भनेपछि मेयर साहबको अन्तिम बटम लाइन भनेको यसको पनि भुक्तानी हुनु पर्यो र अन्य पनि भुक्तानी हुन्छ, प्रोसेसमा जान्छ, अरू अनि मात्रै प्रोसेसमा जान्छ
मेरो त त्यही हो, भुक्तानी हुन्छ सबैमा हुन्छ नि। अनि यसको चाहिँ नहुनुपर्ने भन्ने कारण के छ त? कारण दिनु पऱ्यो नि त मलाई होइन, कारण दिनु पऱ्यो।
हुन्छ।
नहुनुपर्ने कारण के छ त भनेर दिनु पऱ्यो होइन। यो विषय हो। त्यसले गर्दाखेरि अब यो विषयमा चाहिँ होइन तपाईँले अधिकृतको पनि होइन चाहिँ नि भर्सन लिँदाखेरि राम्रो होइन।
उहाँ क्यामेरामा आउन मान्नुहुन्न, सोध्ने प्रयास धेरैपल्ट गरियो होइन, अफ the रेकर्डमा चाहिँ भन्नुहुन्छ होइन, मेयर र उपमेयर मिलेर आउनुहोस् म गरिदिइहाल्छु, म गइसकेको मान्छे फर्केर आएको पनि भन्नुभएको छ।
अब हामी त हो त्यो त हामी अब त्यो त खोइ त नि मैले अब उहाँलाई के अरे अघि होइन मेयरले फोन गर्दा मात्रै जान्छु भनेर भन्नु पऱ्यो, मैले फोन गर्दाखेरि म त बिरामी छु सुतिरहेको छु भन्ने खालको कुरा गर्नु होइन।
उहाँको भर्सन सिधा छ,
अब कहाँ हुनुहुन्थ्यो फोन?
उहाँको भर्सन सिधै छ, अब मेयर र उपमेयर मिलेर आउनु पऱ्यो, म गरिदिइहाल्छु, अहिले गरिदिइहाल्छु भन्नुभएको छ प्रमुख प्रशासकीयज्यू त।
अब त्यो नभएको कारणले गर्दाखेरि अब यस्तो भयो, के गर्ने होइन, गाँठो पऱ्यो,
ल अब जे भए पनि अब मिल्नुहोस् मिलाउनुहोस् हाम्रो भन्ने कुरा त्यही हो।
रमाइलो रमाइलो खालको भयो होइन त समग्रमा भन्दा।
हस्, धन्यवाद मेयर साहब प्रतिक्रिया।
नयाँ धरानमा।
हजुर ल।
दर्शकवृन्द, यति बेला हामी यो बहुभाषिक पाठशाला त्यसै गरी यो मेयर पार्कको ठिक पश्चिमपट्टिको भागमा छौँ र भर्खरै मात्रै मेयर साहबले आफ्नो भनाइ राख्नुभयो। तपाईँहरू प्रष्ट पक्कै पनि हुनुभयो होला होइन। उपमेयरज्यूको भनेको यो बाहेक अरू संरचना बनेका ती संरचनाहरूको भुक्तानी गर्नुपर्छ भन्ने खालको कुरा उहाँको भन्ने भर्खरै मेयर साहबको भनाइ सुन्दाखेरि त्यो आयो भने मेयर साहबको चाहिँ अरू गर्ने भने यसलाई पनि दिउँ, अरूलाई मात्रै दिने यसलाई चाहिँ नदिने भन्ने कुरा चाहिँ हुँदैन। दिँदाखेरि सबैलाई दिउँ, नदिँदाखेरि कसैलाई पनि नदिउँ भन्ने खालको कुरा उहाँको कुरा रहेछ। यो दुईटा कुरा चाहिँ यति बेला बिचमा मडारिराखेको छ, मिलेको छैन। अघि त हामीले मेयर साहब आफैले भन्नुभएको थियो हाम्रो सहमति जुटिसकेको छ, त्यो सहमति अनुसार हाम्रो अब खुल्छ भन्ने खालको कुरा उहाँले भन्नुभएको थियो। तपाईँहरूले त्यो भिडियो पनि हेर्नुभयो होइन। तर 3 बजे समन्वय माइनोट लेखिसकेर अनि प्रमुख प्रशासकीय अधिकृत त्यसै गरी मेयर साहबले चाहिँ नै साइन गरिसकेको त्यो माइनोटमा उपमेयरज्यूले चाहिँ त्यो माइनोटमा चाहिँ सही गर्नु भएन भन्ने खालको कुरा छ होइन। पटक पटक उहाँलाई बोलाउँदाखेरि पनि मेयर साहबले नै बोलाउनुपर्छ, फोन गरोस् भन्ने खालको कुरा उहाँको आइसकेपछि मेयर साहबले फेरि फोन गरेर बोलाउनु भएको भन्ने खालको कुरा पनि छ होइन। मेयर साहबले बोलाउनु हुँदाखेरि चाहिँ उपमेयरज्यू चाहिँ बिरामी छु भन्ने खालको कुरा गर्नुभयो भन्ने खालको कुरा छ होइन। अहिले यति बेला 6 बजिसकेको छ, 3 बजे माइनोटमा सही गरेर अनि सार्वजनिक परीक्षणको लागि चाहिँ नि यही स्थलमा सबैजना आएर चाहिँ हेरेर यसको जे जे गर्नुपर्ने हो त्यो प्रक्रिया गरेर जाने भन्ने खालको कुरा रहेछ। तर यो यति बेला पुरा हुन सकिरहेको यति बेला फिलहाल हेर्दाखेरि त्यो हामी बुझिरहेका छौँ। र पनि यति बेला आउनु भएको छ मेयर साहब, त्यसै गरी प्रमुख प्रशासकीय हाम्रो प्रशासनबाट आउनु भएको छ, इन्जिनियर साहबहरू आउनु भएको छ होइन, नगर प्रहरीहरूलाई पनि हामी देख्दैछौँ। त्यही नै हो, छिट्टै नै सहमति जुट्छ भन्ने हामी विश्वास छौँ होइन, सहमति जुट्नुपर्छ। उहाँहरूको यो अडानले गर्दाखेरि अन्य चाहिँ व्यवसायीहरू, निर्माण व्यवसायीहरूलाई चाहिँ गाह्रो नपरोस् भन्ने नै हाम्रो पनि सबैको बुझाइ हो। जसरी पनि मिलेर जानुपर्छ भन्ने पक्षमा हामी सबैको छ। र अझै पनि उहाँहरू आफ्नो ठाउँबाट प्रयास अवश्य पनि गरिराख्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि त्यो पनि हामी ढुक्क गरौँ भन्न पनि चाहन्छौँ। र अहिले तपाईँहरूलाई यहाँ देखाइरहेको छु मैले, जुन चाहिँ यो श्रमदानबाट निर्माण गरिएको यो चाहिँ नि तटबन्धन ग्याबिङ जालीसहितको यो अत्यन्तै लामो ठुलो के अरे ग्याबिङ जालीको संरचना बनेको रहेछ। यो आज आएर यसो हेर्दा बल्ल देखेँ। म चाहिँ पहिलोचोटि आइराखेको छु र पहिलोचोटि आएर यो देखाउने मौका पनि मिलेको छ दर्शक महानुभाव। र यो ग्याबिङ जाली नलाउने हो भनेदेखि यहाँ रहेका संरचनाहरू भत्किएर गएर बहुभाषिक पाठशाला नै क्षति पुग्ने अवश्य देखिन्छ दर्शक महानुभाव। ल साथीहरू, यति बेला मेयर साहब अगाडि अगाडि जाँदैछु, कहाँ जाँदै हुनुहुन्छ